मान्छे चाहिँ को हो त खास? यो तपाईँले सुताइरहनु भएको छ अगाडि, यसको नाम चाहिँ के हो, को हो यो मान्छे?
यो चाहिँ अब एकजना भाइ हो, यादव ठकुरी भाइ हो। ऊ टाइमदेखि हेरेर त अब टाढैबाट नै तर्सिनु भइरहेको थियो होइन, कोही आउनै नमानिदिने, अनि त्यस आउनु भन्दाखेरि पनि नमानिदिने, डराएर भागिदिने। अब एकजना अब साथी मिलेर आइरहेछ भने एकजना आउनु खोज्छ, अर्को चाहिँ नजाउँ कि नजाउँ भनिरहेको हुन्छ होइन।
ए, अब यो खासै त अब खुट्टा हेर्दा, फेस हेर्दाखेरि सानो सानो कुरामा तपाईँले खेल्नु भएको छ कि यसमा।
हजुर,
जस्तो नसा पनि ठ्याक्कै देखिन्छ, नङहरूदेखि लिएर नङको त्यो खुट्टाको औँलाको बिचमा त्यो मुजा परेको हुन्छ, त्यो पनि सेम बनाउनु भएको छ। यो चाहिँ कसरी बनाउनु भयो?
त्यो चाहिँ अब लाइभ मोडल।
यो मान्छेलाई मात्रै सुताएर राखिरहनु भएको छ होइन?
हजुर,
ठ्याक्कै यही मान्छेलाई राख्नलाई नै यो कोठा लिनुभयो हो हजुरले? यो डिजाइन के, यो कोठाको डिजाइन?
होइन, यो चाहिँ खासमा म आफै बस्ने कोठा हो।
ए हजुर हजुर हजुर।
अनि अब योलाई राखौँ भने आफ्नो आर्टवर्कसँगै बसिराखौँ न, अलिकति समय बिताउँ भन्ने हिसाबले पनि हो। थारू अथवा नेवार समुदायमा सोद्धाखेरि चाहिँ ट्याटु किन गरेको भन्दाखेरि मरेर लाने भन्दा चाहिँ ट्याटु मात्रै हो, स्वर्गमा बेचेर खान पाइन्छ भन्ने एउटा कन्सेप्ट जुन छ नि त, अनि त्यो अब भए पनि नभए पनि जस त्यो कन्सेप्ट जुन छ त्यो कन्सेप्ट चाहिँ मजाको लागेर अनि यो बडीमा पनि ट्याटु राखेर चाहिँ अनि त्यो अब मरिलाने के छ र भन्ने त्यो कन्सेप्ट चाहिँ मेरो अर्को टाइटल मरिलाने के छसँग म्याच हुने भएर पनि राखेको।
नमस्कार, स्वागत छ हजुरलाई।
हजुर नमस्ते, मेरो नाम चाहिँ टासी सलाका शेर्पा।
हजुर, हजुरले यो चित्र चाहिँ किन बनाउनु भयो? यो खास के अर्थ दिन्छ यसले?
यो चाहिँ इन्स्टलेसन आर्ट भनिहालेँ मैले।
हजुर।
यो आर्टवर्कको टाइटल चाहिँ मरिलानु के छ र, जस्तै अब हाम्रो यो चाहिँ संसारभरिको सबैले नै रिलेट गर्न सकोस् भन्ने हिसाबले पनि गरे हो। अब यो बाँचुन्जेलसम्म धन सम्पत्तिकै लागि भनेर कति भागदौड गरिरहेको हुन्छ होइन, अनि त्यो दौरानमा चाहिँ अब आफ्नो आफन्तसँग दाजुभाइ साथीभाइसँग कति यो सम्बन्ध बिग्रिरहेको हुन्छ नि त होइन, त्यही धन सम्पत्तिकै लागि भनेर अथवा केही कमाउनको लागि भनेर। तर आखिरमा चाहिँ त्यो धन सम्पत्तिहरू मात्रै सबै कुरा चाहिँ होइन, आखिरमा कोही न कोही मर्नै पर्छ, जन्मेको चाहिँ मर्नु पनि पर्छ। अनि त्यो बेला चाहिँ हामीले केही पनि लान सक्दैनौँ। त्यही भएर आफूसँग जब धेरै धन हुँदाखेरि पनि धेरै घमण्ड नगरौँ, आफूभन्दा गरिबलाई हेर्ने हेला गर्ने नगरौँ, आफूसँग अलिक बल बेसी छ भन्दैमा कमजोरलाई नहेपौँ। अनि यो आर्टवर्क मार्फत चाहिँ अलिकति आफूमा पनि त्यो एउटा हम्बलनेस आउँछ कि भन्ने हिसाबले पनि चाहिँ गरे हो।
जस्तो अब यसको तलपट्टि चाहिँ तपाईँले पैसा होइन, चेनहरू राख्नु भएको छ, अरू जस्तो लाल पूर्जा टाइपको चिजहरू पनि राख्नु भएको छ, त्यसको अर्थ चाहिँ के हो?
त्यो चाहिँ त्यही अब यो मान्छेको चाहिँ जस्तै उसले अब कमाएको धन सम्पत्तिहरू होला होइन, पैसाहरू अथवा विदेशी गएर कमाएर ल्याएको थियो होला, उसले कति मिहिनेत गरेर कमायो होला यो सम्पत्ति नैको लागि भनेर। तर आखिरमा उसले त आफ्नो काल आइसकेपछि त एक सेकेन्ड पनि किन्न सकेन नि त, भनेपछि त्यो धन सम्पत्तिहरू त उसलाई काम लागेन। अनि त्यसकै लागि मात्रै उसले कति भागदौड गर्यो होला, कति राम्रो काम गर्यो होला, कति नराम्रो कामहरू पनि गर्यो होला है भनेर चाहिँ त्यही चिजहरू देखाउनलाई राख्यो। अब त्यहाँनिर ज्वेलरीहरू छ, त्यो चेन होइन, सुनको चेन अनि औँठी, त्यो प्लेन टिकट छ, अनि त्यहाँनिर अर्को चिजहरू अब पैसाहरू छ, अनि पेपर भ्यालुएबल पेपरहरू छ। अब जुनलाई चाहिँ त्यसलाई चाहिँ अब एउटा पढाइको डिग्री अथवा एचिभमेन्ट केही पेपर भ्यालुएबल पेपरहरू सकिन्छ।
भनेपछि मान्छे मरेर गए पनि यो लिएर जाँदैन, आखिर त्यो चाहिँ व्यर्थ छ भन्ने सन्देश पनि हो एउटा, होइन र?
हजुर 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 एकदम।
जस्तो यो मान्छे चाहिँ को हो त खास? यो तपाईँले सुताइरहनु भएको छ अगाडि, यसको नाम चाहिँ के हो, को हो यो मान्छे?
यो चाहिँ अब एकजना भाइ हो, यादव ठकुरी भाइ हो। उसको चाहिँ बडीलाई फुल लाइभ बडी नै राखेर चाहिँ अनि मोल्ड बनाएर कास्ट निकालेको मान्छेकै रेप्लिका हो यो चाहिँ।
हजुर। ए ए भन्नाले उहाँ त जिउँदै हुनुहुन्छ नि, जो ओरिजिनल मान्छे हुनुहुन्छ उहाँ।
हजुर हजुर, जिउँदै नै छ।
ए, अनि उहाँले अनुमति दिनुभयो आफ्नो भन्नाले फेस स्ट्रक्चरदेखि बडी स्ट्रक्चर ठ्याक्कै यो डमीमा उतार्नलाई?
हजुर, त्यो चाहिँ अब मैले उनीहरूलाई आइडिया भने यस्तो यस्तो गर्ने हो भनेर, त्यसपछि चाहिँ अब उनीहरूले ऊ भाइले पनि अब एक्साइटमेन्ट भएको कारणले चाहिँ उसले मान्यो।
हजुर। उहाँको रियाक्सन चाहिँ के हुन्छ? जस्तो आफै जस्तो मान्छे यहाँ सुतेको देख्दाखेरि र उहाँ जिउँदै आएर यहाँ हेर्दाखेरि के भन्नुहुन्छ उहाँले? त्यो बनाइसकेपछि उहाँले के भन्नुभयो, रियाक्सन कस्तो भयो?
त्यो चाहिँ अब भाइ यसो हेर्छ, अब त्यस्तो साह्रो उयो पनि रियाक्सन चाहिँ हुँदैन, भाइ चाहिँ हेर्छ अब दङ्ग पऱ्यो। अब अहिले त्यस्तो नर्मल नै छ।
भनेपछि यो मान्छेको नाम चाहिँ यादव ठकुरी।
यादव ठकुरी भाइ। हजुर हजुर,
ए भन्नाले जे छ उहाँको जो रियल व्यक्तिको तपाईँले यहाँ चित्र उतार्नुभयो उसकै नाम राखिदिनु भयो।
हजुर हजुर
खास अब यो जस्तो अब तपाईँले यहाँ मान्छे त देखाउनु भयो सुतेको होइन, खास यो के कारणले यो अब यो त जीवित त छैन, यो मरेको मान्छे हो होइन, के कारणले एक्सिडेन्ट भएर मर्यो कि अथवा के कारणले मर्यो मान्छे?
हजुर। यो चाहिँ मैले सिर्फ अब एउटा बडी मान्छे मरेको भनेर मात्रै देखाउनु खोजेँ हो।
हजुर।
अनि यो घाउचोट राख्नुको कारण चाहिँ त्यो अब मान्छेहरू आफ्नो अडियन्सहरू आफूले नै त्यो बुझ्ने हिसाबले नै उनीहरूले आफैले खेल्नु पायो नि त, यस्तो भएर मऱ्यो होला अथवा एक्सिडेन्ट भयो होला अथवा कसैले मारिदियो होला होइन, जस केही चिजहरू भनेर चाहिँ हो।
हो। ए कति छ यसको लम्बाइ अथवा यसको हाइट कति छ?
यसको हाइट 5 फुट चान्चुन होला सायद, अहिले चाहिँ मैले ठ्याक्कै बिर्सेँ फेरि।
हजुर। ओके। जस्तो अब यो हेर्दाखेरि अब यो खासै त अब खुट्टा हेर्दा फेस हेर्दाखेरि सानो सानो कुरामा तपाईँले खेल्नु भएको छ कि यसमा, जस्तो नसा पनि ठ्याक्कै देखिन्छ, नङहरूदेखि लिएर नङको त्यो खुट्टाको औँलाको बिचमा त्यो मुजा परेको हुन्छ, त्यो पनि सेम बनाउनु भएको छ।
हजुर,
यो चाहिँ कसरी बनाउनु भयो?
त्यो चाहिँ अब लाइभ मोडलबाट नै जस्तै मैले मोल्ड बनाएर कास्ट गरेँ भने नि त, भनेपछि त्यो चाहिँ एउटा सजिलोसँगले भन्नुपर्दाखेरि चाहिँ हामीले जस्तै आइस जुन फर्म एउटा उयसमा जमाउँछ जुन भाँडामा त्यस्तै सेप निस्किन्छ नि त, हो त्यस्तै तरिकाको एउटा मेथड हो होइन।
हजुर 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 हजुर।
अगाडि चाहिँ रबरको मोल्ड बनाएर भनेपछि त्यसको एउटा बडीको ओइल निस्किनु भयो, त्यसमा चाहिँ सिलिकन लिक्विड फर्ममै आउँछ क्या अगाडि चाहिँ, त्यसपछि त्यो लिक्विडमा हालेर त्यो मोल्डमा हालेर चाहिँ अनि जमाएको भने त्यसरी नै अनि सबै डिटेलहरू चाहिँ क्याप्चर हुन्छ।
ए जस्तो यस्तो प्राय अब रोबोटै बनाउनेहरूले पनि खास यो किसिमको हुन्छ नि कला चाहिँ देखाएको हामी पाउँदैनौँ कि, ठ्याक्कै यहाँ त दुरुस्तै छ नि त। खास यो चाहिँ जस्तो बाहिर यो छाला जस्तै मान्छेकै जस्तो देखिने यो चाहिँ के चिज हो यो?
यो चाहिँ अब मेटेरियल त त्यही सिलिकन भइहाल्यो, अनि यसमा स्किन कलर चाहिँ हालेको क्या पछि कलर चाहिँ अब मिक्स गरेर अलिकति डेड खालको स्किन चाहिँ स्किन टोन बनाएर हाल्यो।
सिलिकन। हजुर। ए
अनि प्लस अब त्यो नङ अलिक सेतो खालको छ, त्यो मान्छे मरिसकेपछि अब कलरहरू चेन्ज हुन्छ नि त भनेर अलिकति एक्जाजुरेट गरेर चाहिँ त्यो पुरै सेतो राखेर त्यो गरेर
ए नङ चाहिँ के यो मान्छेकै नङ हो कि बनाएर हाल्नुभयो?
नङ प्लास्टिकको नङ हजुर हालेर अनि त्यसपछि काटेर सेप दिएर बनाएको।
प्लास्टिकको नङ बनाएर हाल्नुभयो। जस्तो घाँटीमा घाउ देखाउनु भएको छ होइन, अब पेटमा पनि प्वालहरू देखाउनु भएको छ, यसको अर्थ चाहिँ खास के हो?
त्यो चाहिँ अब त्यही मैले अघि भनेँ नि त, त्यो अकालमा मृत्यु भएको भनेर देखाउनुको लागि हो। अनि अब अडियन्सहरूले चाहिँ भ्युवरहरूले आफ्नो तरिकाले त्यो बुझ्नु सक्नुभयो।
हजुर हजुर। ए अनि यो ट्याटुहरू राख्नु भएको जस्तो ज्यानभरि ट्याटु छ नि त होइन, यङ मान्छे छ ज्यानभरि ट्याटु छ, यसको अर्थ?
हजुर हजुर। यो चाहिँ अब त्यही खासमा त अब एउटा हाम्रो नेपाल ट्याटु भनेको त नेपालकै परम्परा पनि हो नि त, पहिल्यैदेखि चलिआएको नेवार र थारू समुदायमा चाहिँ। अनि त्यो चिजहरूलाई पनि फेरि रिभाइभ गरौँ न भन्ने हिसाबले पनि हो, किनकि ट्याटुलाई पनि अब कतिले चाहिँ अब नराम्रो सोचिरहेको हुन्छ अहिले पनि होइन, तर यो त हाम्रो परम्परादेखि नै आएको चिज पनि हो, अनि यसको छुट्टै एउटा महत्त्व चाहिँ छ भन्ने हिसाबले चाहिँ यो राखेको, यो ट्याटु बडीमा राख्नु कारण चाहिँ। अनि अर्को चिज चाहिँ अब पहिला पहिला आमाहरूलाई सोद्धाखेरि चाहिँ थारू अथवा नेवार समुदायमा सोद्धाखेरि चाहिँ ट्याटु किन गरेको भन्दाखेरि मरेर लाने भन्दा चाहिँ ट्याटु मात्रै हो, स्वर्गमा बेचेर खान पाइन्छ भन्ने एउटा कन्सेप्ट जुन छ नि त, अनि त्यो अब भए पनि नभए पनि जस त्यो कन्सेप्ट जुन छ त्यो कन्सेप्ट चाहिँ मजाको लागेर अनि यो बडीमा पनि ट्याटु राखेर चाहिँ अनि त्यो अब मरिलाने के छ र भन्ने त्यो कन्सेप्ट चाहिँ मेरो अर्को टाइटल मरिलाने के छसँग म्याच हुने भएर पनि राखेको।
जस्तो अब यो ठ्याक्कै तपाईँले एउटा घरको कोठाभित्र एक्लै यो मान्छेलाई मात्रै सुताएर राखिरहनु भएको छ होइन, ठ्याक्कै यही मान्छेलाई राख्नलाई नै यो कोठा लिनुभयो हो हजुरले, यो डिजाइन के, यो कोठाको डिजाइन?
हजुर। होइन, यो चाहिँ खासमा म आफै बस्ने कोठा हो, अनि अब योलाई राखौँ भने आफ्नो आर्टवर्कसँगै बसिराखौँ न, अलिकति समय बिताउँ भन्ने हिसाबले पनि हो।
ए हजुर हजुर हजुर। ए अनि यही राति तपाईँ यही सुत्नुहुन्छ कि?
हजुर, यहीँ यतैपट्टि नै सोच्छु।
ए डर लाग्दैन राति जुरुक्कै उठ्छ कि जस्तो लाग्दैन? हामीलाई त्यस्तो लाग्यो है।
डर चाहिँ हजुर, त्यो अब यसमा फोकस गरिराख्यो भने चाहिँ त्यो हुन्छ नै होइन, त्यो आफूलाई थाहा भइसक्यो जतिचोटि यो सिलिकन हो भने पनि त्यो केही न केही भाव आउँछ रहेछ के।
हो।
अनि अब सुत्ने बेलामा पनि अथवा एक्लै हुँदाखेरि पनि चाहिँ टाइम टाइममा त्यो थटहरू आउँछ, त्यो बेला चाहिँ इग्नोर नै गर्छु अनि आफ्नो काममा त्यो गर्छु। जो थटहरूलाई चाहिँ इग्नोर गर्नै पर्छ।
ए जस्तो कति टाइम लाग्यो तपाईँलाई यो बनाउनलाई कम्प्लिट?
हजुर यो बनाउनुलाई चाहिँ मलाई त्यही 25 दिन जतिमा नै बनाएको मैले ओभरअल।
हजुर हजुर।
तर आइडियाहरू चाहिँ अगाडिदेखि नै थियो, प्लानिङहरू मजाले नै थियो डिटेलमा, त्यही भएर चाहिँ 25 दिनभित्रमा सबै गर्नु सफल भएको।
जस्तो के कारणले तपाईँलाई आइडिया आयो, इन्सपायर चाहिँ कसरी हुनुभयो, ठ्याक्कै यही बनाउनुपर्छ भन्ने चाहिँ?
त्यो चाहिँ अब त्यही अब जीवनभरमै भोगेको देखेको कुराहरूले नै अब सानो सानो गरेर स्ट्याक हुँदै थपिँदै गरेर भइरहेको थियो। अनि जस मलाई अब केही न केही नयाँ गर्नु थियो आर्टकै थ्रुबाट नै पनि, अनि त्यही भएर पनि मैले यो सिलिकन मिडियम चुज गरेर सिलिकनमा जस्तै म मेरो अब पढाइको एकाडेमिक एउटा नलेज र आफ्नो ट्याटुको स्किललाई पनि कम्बाइन गरेर चाहिँ नयाँ खालको काम निकालेको।
ए, पढ्न पनि तपाईँ आर्ट्स नै पढ्दै हुनुहुन्छ?
हजुर, फाइन आर्ट्सबाट चाहिँ ग्रेजुएट गरेको मैले।
हजुर हजुर हजुर। ए, अब जस्तो यहाँ यो जो छ नि, यो मान्छेलाई चाहिँ कहाँ कहाँ लिनु भएको छ तपाईँले? जस्तो प्रदर्शनी गर्न ठाउँ ठाउँ लग्नु भएको छ तपाईँले?
यो चाहिँ मैले प्रादेशिक एक्जिबिसनमा गरेको थिएँ एकचोटि, त्यो चाहिँ 5 दिन जतिको भएको थियो।
हजुर।
अनि पछि चाहिँ त्यहाँबाट सेलेक्ट भएर चाहिँ राष्ट्रिय प्रदर्शनीमा पनि राखेको त्यहाँ। हजुर,
त्यहाँ चाहिँ कस्तो खालको रियाक्सन अथवा कमेन्टहरू के गर्नुभयो त्यहाँ प्रत्यक्ष आउने भेट्नेहरूले चाहिँ के भन्नुभयो?
अब कहिले नदेखेकोहरूले फर्स्ट टाइम देख्नेहरू त अब टाढैबाट नै तर्सिनु भइरहेको थियो होइन, कोही आउनै नमानिदिने, अनि त्यसो आउनु भन्दाखेरि पनि नमानिदिने, डराएर भागिदिने। अब एकजना अब साथी मिलेर आइरहेछ भने एकजना आउनु खोज्छ, अर्को चाहिँ नजाउँ कि नजाउँ भनिरहेको हुन्छ होइन।
ए
अनि टाढोबाट हेर्दा नै मैले त्यहाँको जुन त्यो हाम्रो नाफाको चाहिँ पछाडिपट्टि जङ्गल साइडपट्टि राखेको थिएँ नि त, त्यहाँको एम्बियन्स नै मैले अब लुङदारहरू राखेर अनि यो बडी पनि ठ्याक्कै चिताकै माथि राखेर त्यसरी बनाइदिएको थियो, धुप पनि बालिदिएको थियो होइन।
हजुर हजुर हजुर।
भनेपछि सिक्स सेन्सले नै महसुस गर्न सक्ने तरिकाको त्यहाँ एउटा चिता जलाउने ठाउँ नै भनेर नै त्यो झुक्किने तरिकाले नै राखेको थिएँ क्या मैले। अनि अब मान्छेहरू आउँदाखेरि चाहिँ त्यो अगाडि चाहिँ तर्सिन्छ टाढोबाट हेर्दाखेरि, अनि त्यसपछि नजिक अब हिम्मत गरेर आउनुहुन्छ, त्यसपछि आएर कुरा सबै मैले एक्सप्लेन गरिदिइसकेपछि जस वर्थ it नै भयो आएको भनेर चाहिँ भन्नु भइरहेको थिएँ त्यस्तोहरू। हजुर
अब मान्छेहरू नजिक आउन जस्तो डराए पनि त्यो त तपाईँको एउटा सफलता नै हो नि होइन? तपाईँले किनभने त्यो किसिमको बनाउनु भयो नि त, त्यो गर्दा खुसी लाग्छ।
हजुर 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 एकदमै हजुर। त्यो चाहिँ अब जतिचोटि पनि अब अझै पनि कति अब मिडियाहरूबाट पनि हालिराख्नु भएको छ, कमेन्टहरू हेर्दाखेरि अझै पनि मान्छेहरू झुकिरहेको चाहिँ साँच्चीकै त्यो सिलिकन हो र होइन, मान्छे होइन भन्नु।
हेर्दा उस्तै लाग्छ।
हजुर, जतिचोटि पनि के। अनि त्यो हुनु भनेको नै एक चाहिँ सफलता हो। अनि त्यसपछि अब मान्छेहरूले थाहा भइसक्यो, यसको बारेमा थाहा भइसकेर पनि नजिक आएर हेर्दा पनि फेरि त्यो छुट्टै महसुस हुन्छ क्या। अनि उहाँहरू फेरि अचम्मै हुने, हेरेपछि हेराइ हेराइ गरिदिने, अनि सोचाइ सोचाइ भइदिने। अनि यसको बारेमा फेरि आर्टवर्कको पुरै एक्सप्लेन गरिदिए, कन्सेप्ट एक्सप्लेन गरिदिएपछि फेरि सोचाइमा परिदिने, अनि त्यो एम्बियन्स नै फरक हुन्छ है। त्यसपछि चुपचाप बसेर सोच्नु थालिदिने है। जस रिलेट गर्नु भएको छ धेरैजनाले।
अब यो ठ्याक्कै अब तपाईँले बनाउनु त बनाउनु भयो सिलिकनको यो बडी होइन, यसलाई जस्तो यहाँ सुताएर राख्नु भएको छ, यो केयरिङ चाहिँ कतिको चाहिन्छ?
हजुर,
यसलाई हेरचाह पनि गर्नुपर्छ कि अथवा यत्तिकै राख्ने हो कि अथवा धुलो धुवाले केही असर गर्छ कि के हुन्छ?
यसमा चाहिँ त्यस्तो केयर खासै गर्नु पर्दैन, यसलाई नबिगार्ने जेलसम्म चाहिँ केही पनि हुँदैन, किनकि यो सिलिकन मेटेरियल भनेको अब वाटरप्रुफ पनि हो, हतपत आगो पनि लाग्दैन यसमा।
हजुर।
अनि एक भनेको अब यो ट्याटु जुन बडीमा राखेको छ यो पनि पर्मानेन्ट ट्याटु नै हो, रियल ट्याटु नै गरेर बडीमा राखेको भनेपछि यसलाई अब मैले बाहिर धुलो सुलो लाग्यो भने पानीले अथवा मट्टीतेलले नै सफा गऱ्यो भने पनि केही फरक पर्दैन। सो यो चाहिँ ड्युरेबल, एकदम ड्युरेबल हुन्छ।
ए जस्तो बाहिर जस्तो लाँदाखेरि कतै एक्जिबिसनमा लाँदाखेरि चाहिँ कसरी लानुहुन्छ यसलाई?
बाहिर एक्जिबिसनमा लाँदा चाहिँ हजुर अब सुताएर, किनकि सुताएर नै बनाएको थिएँ नि त अगाडिदेखि नै।
यस्तै सुताएरै हो? हजुर
अनि अब यसलाई चाहिँ अब त्यही डेड बडी नै प्याक गरेर जस्तो नै प्याक गर्नुपर्छ। त्यसपछि अब बक्समा हालेर लाने हो कि कसरी, जस त्यो लाने त्यो प्रोसेस पनि त्यस्तै नै हुन्छ कि ठ्याक्कै लास लगेको जस्तो नै।
हजुर।
अनि बाटोतिर लाँदाखेरि चाहिँ अलिकति आफैलाई पनि अप्ठ्यारो लाग्ने चाहिँ हुन्छ फेरि, अप्ठ्यारो लाग्ने, डर लाग्ने, पुलिसहरूले भेट्यो भने त फेरि एकछिन भयो भने त रोकिदिन्छ नि त।
ए हो त हो त।
हजुर
जस्तो फ्यामिली मेम्बरहरूले के भन्नुहुन्छ परिवारबाट तपाईँले अब यो किसिमको कला देखाइरहँदाखेरि कतिको सपोर्ट चाहिँ पाउनु भएको छ रिलेटिभहरूबाट, फ्यामिली मेम्बरहरूबाट?
हजुर हजुर, परिवारहरूबाट अब राम्रै सपोर्ट नै छ।
हजुर।
जे होस् काम गरेकोमा, किन घरमा यसरी अब लासै भनौँ, लासै बनाएर राखेको छ होइन। अनि त्यसोमा त फ्यामिलीबाट अभियसली कोही न कोहीको त के गरे यस्तो यता भन्ने हुन्छ नि त होइन। मेरोमा चाहिँ त्यस्तो केही पनि भएको छैन। जे होस् सघाउनुहुन्छ आफूलाई चाहिएको बेलामा होइन, काम गरिरहेको बेलामा पनि मम्मीले अब चिया खाजाहरू रेडी पारिदिने, टक्क उयो गरिदिने हेल्पहरू भइरहेको हुन्छ। हजुर।
ओके, अब अलिकति तपाईँको व्यक्तिगत कुरामा जाउँ होइन, कति वर्षको हुनुभयो हजुर?
हजुर, म अहिले 28 वर्ष पुगेँ।
28 वर्ष हुनुभयो। अरू काम चाहिँ के गर्नुहुन्छ, प्रोफेसन तपाईँको?
प्रोफेसन चाहिँ मेरो ट्याटुइङ हो।
हजुर।
बौद्ध टुसालमा ट्याटु स्टुडियो पनि छ मेरो आफ्नै।
ए हजुर, आफ्नै?
हजुर।
ए हजुर, भनेपछि ट्याटु लभरहरू जसले ट्याटु हान्न चाहन्छ उहाँहरूलाई पनि मध्यनजर गर्दै तपाईँले स्टुडियो खोल्नु भएको छ।
हजुर,
सिकाउनु हो कि ठ्याक्कै ट्याटु हान्ने हो त्यहाँ?
ट्याटु हान्ने पनि, ट्याटु बनाउने पनि हो, ट्याटु सिकाउने पनि गर्छ, ट्याटु रिमुभल पनि हुन्छ, प्लस बडी पियर्सिङ पनि हुन्छ।
हजुर हजुर। ए हजुर। भन्नाले तपाईँलाई कहिलेदेखि चाहिँ लाग्यो कि म यही कला क्षेत्रमै आउँछु भन्ने चाहिँ कहिलेदेखि लाग्यो? बच्चादेखि नै त्यो थियो, फिल थियो, त्यो चित्रकलाहरू पहिलादेखि गर्नुहुन्थ्यो?
हजुर, त्यो चाहिँ सानै बच्चैदेखि नै थियो ममा।
हजुर।
अनि त्यो केही न केही जस ड्रइङहरू गरिराख्ने, केही हेऱ्यो भने पेपर पेन भयो भने चाहिँ स्केच गरिदिइहाल्ने, क्लासहरूतिर पनि त्यो ब्ल्याकबोर्डमा चाहिँ चकले बनाइदिने क्या ड्रइङहरू। अनि म्यामले आएर चाहिँ तारिफ गरिदिनु हुने, अगाडि चाहिँ अब बनाइ त राख्यो ड्रइङ होइन, अब के भन्छ रियाक्सन के कस्तो आउँछ भनेर। अनि म्याम आउनुहुने, म्यामले अनि त्यसै राम्रै कुरा गरिदिनु भएपछि आफूलाई पनि अझै त्यो खुसी हुने क्या। अनि भोलिपल्टदेखि झन् कोर्याएको नयाँ नयाँ अब। हजुर।
भने जस्तो यहाँ अहिले अब यो ठ्याक्कै यहाँ केही आर्टहरू पनि देख्यौँ होइन, हजुरले बनाउनु भएको हो यो?
हजुर। हजुर हजुर हो, आफूले।
ए भनेपछि जस्तो सुकै आर्ट पनि बनाउनुहुन्छ तपाईँ?
हजुर, म चाहिँ सब थोकको नै गर्छु। आफूलाई जे जे गर्नु मन लाग्यो त्यही नै। अब कसैको अब फेभरेट हुन्छ अथवा त्यही गर्छु भन्ने हुन्छ नि त। मलाई चाहिँ त्यस्तो आफ्नो अब मुड अनुसार पनि हुन्छ, प्लस आर्टको कन्सेप्ट अनुसार पनि चाहिँ मिडियमहरू चुज गरेर बनाउँछु।
ओके, अहिले अब जस्तो टिनेजरहरूमा खास गरी अथवा यङ अहिलेको पुस्ताहरूमा यो ट्याटु बनाउने त्यसपछि होइन सो गर्ने यो चलन छ कि अघि हजुरले पनि भन्नुभयो कि ट्याटु त हाम्रै कल्चर हो, किनभने हाम्रो थारू अझ विशेष तराईतिर थारू समुदायहरूमा विशेष यो ट्याटु हान्ने प्रचलन पहिलादेखि नै थियो। खास यो ट्याटुले के फाइदा चाहिँ के गर्छ, हानि नोक्सानीका कुरा छोडौँ, फाइदा चाहिँ के गर्छ? जस्तो कसैले ट्याटु बनाउने सोचिरहेको छ भने पनि कतिपयको अन्धविश्वास अहिले के छ भने ट्याटु हान्यो भने चाहिँ, ट्याटु बनायो भने चाहिँ त्यसले चाहिँ असर गर्छ, त्यो चाहिँ राम्रो हुँदैन भन्ने कुराहरू छ। अब हजुरले यही क्षेत्रमा लामो समयदेखि काम गर्दै आउनु भएको छ, त्यसको फाइदा चाहिँ के हो? यो शौखिनको सोखको विषय मात्रै हो कि अरू केही फाइदा पनि हुन्छ यसको?
अब यसमा चाहिँ फाइदा चाहिँ त्यो इन्डिभिजुअलमा नै भर पर्छ।
हजुर हजुर।
कसैले चाहिँ अब स्पिरिचुअल रूपमा पनि लिनुहुन्छ होइन, ट्याटु बनाएर अथवा कुनै एउटा भनौँ न उहाँहरूको अब केही चिन्हहरू चाहिँ बनाएर उहाँहरू आफैले नै स्टडी गरेर आउनुहुन्छ कि मलाई यो चिन्ह चाहिँ यो ठाउँमा बनाउँदा राम्रो हुन्छ भनेर पनि। अनि कतिपय चाहिँ अब जस्तै मान्छेहरूको अब आफ्नो सोचाइ हो, जस्तै अब एउटा एकजनाको राइट ह्यान्ड अलिकति तगडा छ अरे, लेफ्ट ह्यान्ड अलिक कमजोर छ भने कसैले लेफ्ट ह्यान्डमा ट्याटु बनाएर अलिकति त्यसलाई बोल्ड देखाउनलाई यो मेरो तगडै छ, हजुर त्यसको लागि पनि हुन्छ।
कन्फिडेन्सको लागि।
अनि कसैले चाहिँ अब आफ्नो जस्तै बडीलाई एउटा जर्नलको रूपमा पनि भन्छ है, अनि हरेक वर्ष अथवा केही न केही नयाँ कुरा गर्दा एचिभमेन्टहरू लिँदाखेरि नयाँ नयाँ ट्याटु गरिदिने, अनि अथवा केही मेमोरेबल कुराहरू हुँदाखेरि चाहिँ त्यो मोमेन्टमा चाहिँ एउटा ट्याटु गरिदिने, त्यस्तोहरू पनि भइरहेको हुन्छ।
ओके, अब कुराकानीको अन्तिममा छौँ हामी। अन्तिम आम अडियन्सहरूलाई, दर्शकहरूलाई जसले यो भिडियो विश्वभरबाट हामीलाई हेर्दै हुनुहुन्छ र योभन्दा अगाडि तपाईँले दिएको इन्टरभ्यूमा पनि तपाईँलाई एकदमै धेरै साथ सपोर्ट र त्यो माया देखाउनु भएको छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ अथवा तपाईँको समग्र यो कलाको विषयलाई लिएर तपाईँको सन्देश चाहिँ के छ?
पहिलो सुरु त सबैजना दर्शक महानुभावहरूलाई चाहिँ एकदम हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु, सबैजनाले माया सपोर्ट दिनुभएकोमा। अनि अब जस्तै मैले यो आर्टवर्क मार्फत दिनु खोजेको नै मरिलामी के छ र भन्ने कुरा एउटा जस्तै यसको टाइटल छ, साँच्चीकै नै हामीले आखिरमा केही लाने त होइन, त्यही भएर बाँचुन्जेलसम्म चाहिँ एकअर्कालाई माया गरौँ होइन, एकअर्काको अब एउटा एक्जिस्टेन्सलाई चाहिँ महसुस गरौँ। कसैले कसैलाई अब इन्सपायर गरेको छ भने भनिदिउँ, तपाईँले गर्दाखेरि चाहिँ म इन्सपायर भएको छु, अथवा तपाईँ मेरो अगाडि हुँदाखेरि चाहिँ मलाई खुसी लाग्छ होइन। त्यस्तो कुराहरू पनि जताउनु पनि पर्छ, किनकि जुन बेला पनि मान्छे मर्न सक्छ। अनि त्यो बेला मरिसकेपछि हाम्रो चाहिँ समाजमा के हुन्छ भने बाँचुन्जेलसम्म को कुन बेला अब कस्तो स्थितिमा हुन्छ थाहा हुँदैन, उसलाई आर्थिक भौतिक के साथ सपोर्टहरू चाहिरहेको हुन्छ, मतलब हुँदैन। मरिसकेपछि राम्रोसँग मनाउने भइरहेको हुन्छ होइन। त्यो बेला चाहिँ मान्छे काम छोडेर पनि आइरहेको हुन्छ क्या, मैले याद गरिरहेको छु कति। अनि त्यो बेला काम छोडेर एकछिन भए पनि उपस्थित भइदिनु, तर त्यो बेला मान्छे बाँचेको बेलामा कुनै बेला पनि त्यसरी सोचेर आएको थियो कि थिएन होइन, त्यो इग्नोर गरेर हुन्छ क्या मान्छेहरूले जानी जानी पनि। अनि त्यो चिजहरूले पनि मलाई अलिकति खिन्न पार्छ। जस बाँचुन्जेलसम्म राम्रो गरौँ, एकअर्कालाई माया गरौँ, राम्रो गर्न नसकौँ नराम्रो चाहिँ नगरौँ, अनि अरूको बारेमा नराम्रो नसोचौँ, डाहा रिस घमण्ड यो चिजहरू भने चाहिँ आफ्नो दिमागमा जति हाबी भयो आफैलाई नै गाह्रो बनाउँछ क्या। त्यही भएर यो इमोसनहरूलाई पनि आफूले कसरी कन्ट्रोल गर्ने भन्ने कुरा चाहिँ आफैमा भर पर्छ। सबैजना अब खुसी बस्नुहोस्, त्यही हो।
हस्, thank you so much तपाईँलाई।
हजुर, धन्यवाद।